सम्पूर्ण श्रमदाता दाजुभाइ दिदीबहिनीलाई म यो अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु।
छिटो आउनु, छिटो।
श्रमदान कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूमा थोरै म प्रति ध्यान आकर्षण गर्न चाहन्छु। आज मिति 2082 साल मङ्सिर 20 गतेको दिन शनिबारको दिन हामी इटहरी उपमहानगरपालिका वडा नम्बर 20 तरारा हाइवे स्थित श्रमदान कार्यक्रममा उपस्थित तपाईँ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री आदरणीय धनकुमार राईज्यू र श्रम संस्कृति पार्टीकै सदस्य श्री आदरणीय गायत्री आले मगरज्यू र हाम्रो इटहरी 19 का जनप्रतिनिधि सदस्य आदरणीय श्री इन्दिरा राईज्यू, हाम्रो सल्लाहकार आदरणीय अग्रज श्री कुशल कुमार राईज्यू लगायत हाम्रा यस 20 नम्बर वडाका हाम्रो श्रम संस्कृति पार्टीका 20 नम्बर कमिटीका अध्यक्ष आदरणीय रुद्र बहादुर खड्काज्यू लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू र विभिन्न वडाका कमिटीका अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू र हाम्रो यो चौथो अङ्गको रूपमा रहनुहुने सम्पूर्ण पत्रकारज्यूहरू र सम्पूर्ण नगरवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म श्रमदाता अनिता राईको तर्फबाट हार्दिक सेवा नमस्कार तथा यस श्रमदान महाश्रमदान कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्दछु। आज हामीले कन्टिन्यू 5 हप्ता श्रमदान कार्यक्रम रहेको छौँ र जति पनि मैले बोलेको सुन्दै हुनुहुन्छ भने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यस श्रमदान कार्यक्रममा सरिक भइदिन पनि म हार्दिक अनुरोध गर्दै हाम्रो श्रमलाई माया गरेर, हाम्रो श्रमलाई माया गरेर, हाम्रो श्रमदान कार्यक्रमलाई माया गरेर हाम्रो भोजपुर जिल्ला होङताङ गाउँपालिका वार्ड नम्बर 8 साबिक अहिले चाहिँ हतोगढी 5 निवासी हाम्रो दाजु 167 जोडी ह्यान्ड ग्लोभ्सहरू चाहिँ उपलब्ध गराउनु भएको छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो ह्यान्ड ग्लोभ्स चाहिँ यही हो, जम्मा 163वटा छ। हाम्रो चन्द्रकुमार राईज्यू उहाँ चाहिँ अहिले युकेमा हुनुहुन्छ, ब्राकनेल युकेमा हुनुहुन्छ र तालीले सम्मान स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। साथै म हाम्रो श्रमदाता ज्यूहरूले हामीलाई माया गरेर सौजन्य गर्नुभएको पानीहरू म वाचन गर्न अनुमति माग्दै हाम्रो आदरणीय दाजु तिलक बहादुर राईज्यूबाट एक कार्टुन जम्बुको प्लस ग्लास एक प्याकेट तालीले स्वागत सम्मान गरिदिनुको म हार्दिक अनुरोध गर्दछु। लामा सेकुवा कर्नलबाट रु दुई कार्टुन पानी सौजन्य गर्नुभएको छ र पूर्वाञ्चल सेकुवा कर्नलबाट 5 बोतल कोक अनि 1 क्यारेट पानी। यसै गरी देवराई इटहरी 3 बाट पानी 2 कार्टुन सौजन्य गर्नुभएको छ र यसै गरी हाम्रो जागरण आरोग्य समूह नेपालबाट चाहिँ सञ्जीव कुमार राईज्यूबाट रु 50 थान टिसर्ट सौजन्य गर्नुभएको छ। यो सम्पूर्ण सहयोगी दादाज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि पनि हामी यो सहयोगको अपेक्षा राख्दै हाम्रो अपेक्षा गर्दै अर्को हप्ता भेट्ने बाचा गर्दै अब हामी विभाजन हुँदैछौँ। अब 10-15 जना मासतिर अरू बाँकी तलतिर हाम्रो कार्यक्रमलाई अगाडि बढाउनु पर्नेछ। धन्यवाद। जय माधव, जय श्रमदान।
ल यसरी चाहिँ भव्य रूपमा तरारामा।
के व्यवस्थित गर्ने हो त्यो चाहिँ हामीले सल्लाह गर्नु पर्यो। मेरो विचारमा चाहिँ यो यातायात व्यवसायलाई, गाडी ड्राइभरहरूलाई, तिनीहरूलाई चाहिँ हामीले एउटा डस्टबिन गाडी पछि उता उपलब्ध गराइदिएर तपाईँहरूले यो खाएर यहाँ फाल्नु, यहाँ राखिदिनु भन्ने सुझाव दिनुपर्छ होला जस्तो लाग्छ मेरो विचारमा।
अब के कस्तो हुन्छ त्यो हामीले गर्दै जानुपर्छ भन्ने चाहन्छु।
एकदम एकदम राम्रो यो पोजिटिभिटीको कुराहरू आइरहेको छ।
हजुर।
ल यसरी चाहिँ तरहरामा चाहिँ आज पाँचौँ हप्तामा श्रमदान चलिरहेको छ।
यो अघि बढो, अघि बढो,
ल हेर्नु होला, यो चाहिँ पुरै सफा गरेर क्लियर भइसकेको छ। यसरी चाहिँ बृहत् श्रमदान चलिरहेछ इटहरी 20 तरहरामा।
नमस्कार। विचार र औजार, चेतना र पसिनाको यो क्रान्ति हो। यो देश मेरो हो, देशलाई मैले बनाउनु छ र देशलाई मैले जोगाउनु छ। म श्रमदाता हाङपाल राई, इटहरी 20 तरहरा। सर्वप्रथम त मिडियाकर्मी साथीहरूलाई म सलाम गर्छु, मनन गर्छु र धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले यो हाम्रो टोल छिमेकदेखि लिएर समाचारलाई सम्प्रेषण गरेर देश विदेश चन्द सेकेन्डमा पुर्याउनुहुन्छ, पब्लिकको हात हात र कान कानमा पुर्याइदिनुहुन्छ, त्यसको लागि सलाम गर्न चाहन्छु। र तपाईँहरूले यो समाचार सम्प्रेषण गर्दाखेरि जो सत्य घटना र जो निष्पक्ष र निस्वार्थ कर्तव्यमा हजुरहरूले बनाउनु पर्छ भन्ने आग्रह पनि गर्न चाहन्छु। र म इन्डियन आर्मी अन्डर क्याप्टेनमा रिटायर भएको, म चाहिँ रिटायर भएको समथिङ 7-8 वर्ष हुन लाग्यो। र मैले देशको स्थिति हालतहरू हेरेँ मैले, र थुप्रै पार्टीहरूले गरेको पनि हेऱ्यो, ठुल्ठुलो दलहरूले, माओवादी, एमाले, काङ्ग्रेस, रासपा जस्तो सँगमा हामीले धेरै हेऱ्यौँ। हामीले विकासको भन्ने केही हुने देखिएन हामीले। र हामीले एउटै मात्रै ऊ देख्यौँ कि श्रमदान, श्रमदानबाट मात्रै देश हुन्छ। चाइना देख्यौँ, आफ्नो छिमेकी राष्ट्र सबै श्रमदानबाटै यत्रो विकसित भइहाल्यो। र सी जिनपिङलाई उनले भगवान मान्छन्, श्रमको पिता सी जिनपिङ। यस्तै अरू थुप्रो थुप्रो उदाहरणहरू हेऱ्यौँ हामीले। त्यही कारणले गर्दाखेरि हामीले पनि यहाँनिर म हाम्रो टोलवासी, गाउँ, सम्पूर्ण नेपालवासीले के भन्छु भने आउँ हामी आफ्नो देश, आफ्नो राष्ट्र बनाउनुको लागि एकजुट भएर अगाडि बढौँ, श्रमदान गरौँ। श्रमदानको विकल्प अरू केही पनि छैन, त्यसले मात्रै हाम्रो देश बन्छ भन्ने मैले उ गरेर सबैलाई म आह्वान गर्छु, आउँ आफ्नो टोल गाउँ विकास गरौँ, श्रमदान गरौँ। कुनै पनि हामी पैसै दान दिएर मात्रै हुँदैन, कोही सङ्कट पऱ्यो भने पैसा दान दिन्छौँ, त्यस्तै हामी देशलाई पनि यस्तो हामीले सङ्कटमा छ भने श्रमदान गरौँ न देशलाई पनि। त्यो गरेर हामीले एउटा कर्तव्य निभाउँ हाम्रो उसको लागि, नेपालीको हाम्रो एउटा नाताले म भन्न चाहन्छु।
तपाईँ श्रमदानमा जोडिनुको भएको चाहिँ कति भयो? तपाईँ श्रमदानमा
श्रमदानमा जोडिएको मैले जब मैले देश विदेशमा त हेरिन्थ्यो, हाम्रो देशमा यस्तै भयो हुन्थ्यो भन्ने एउटै मात्रै मैले देखेँ हर्क साम्पाङ।
अनि तपाईँ जोडिनु भएको चाहिँ कति भयो?
उहाँको श्रम म यहाँ जोडिएको चाहिँ जस्तो हर्क साम्पाङले आफ्नो धरानमा सुरु गर्नुभयो, धेरै मैले उहाँ पनि अरू गएको छु, उसमा आबद्ध हुँदै आएको छु, श्रमदान गर्नु, रुख बिरुवा रोप्नुकोदेखि लिएर उहाँको भिजन, उहाँको वर्ष चाहिँ मलाई धेरै राम्रो लाग्यो। अनि उहाँले भन्नुहुन्छ, मैले एक रुपियाँ पनि मैले भ्रष्टाचार गरेँ भने म मेरो 7 पुस्ताले धरान टेक्ने छैन, धरानमा विकास गर्दाखेरि अहिले हेर्नु त कस्तो भयो, त्यस्तो भन्नुहुन्छ। म कस्तो दिलदेखि कस्तो कस्तो उभर आउँछ क्या मलाई, भावुक भइहाल्छु। त्यस्तो त्यस्तो छु, यस्तो हुने यस्तो लिडरहरू, यस्तो नेताहरूलाई हामीले किन नगर्नु, किन उनलाई गुमाउनु, हामीले उनलाई सपोर्ट गर्नुपर्छ, अगाडि बढ्नुपर्छ हामीले भन्ने गर्छु म। र हाम्रो टोल छिमेक गाउँमा पनि भनिरहन्छु म, यस्तो छ है नेता, यस्तो छ, अब चिन्नुपर्छ, हाम्रो होइन राम्रो मान्छे गरौँ भनेर म चाहिँ म सबैलाई म गरिरहेको छु। र हाम्रो टोलबाट प्रायः हाम्रो टोलबाट सबै नै आएको छौँ हामीले। र अब यहाँ तरहरामा हामीले यो गऱ्यौँ, यो अब यो शनिबार इलेक्सनसम्म चुनावसम्म होइन, हाम्रो निरन्तर चलिरहन्छ यो। अब हामीले अब आफ्नो उसको लागि हामी आफै गर्छौँ। रोडमा यो बढारेर उ गरेर मात्रै होइन, कहीँ पनि राज्यको उसमा काम भौतिक संरचना केही पनि काम श्रमदान गर्नुपर्ने कामको उयो छ भने हामी त्यहाँ लागि पर्छौँ, हामी जान्छौँ। कहीँ पनि इटहरीको तरहरा बिच मात्रै नभएर इटहरीको सबै कुनै पनि वार्डमा केही पनि छ भने हामी त्यहाँ गएर पक्का खट्नेछौँ। तर हामीलाई खबर आउनु पर्यो, हामीले गर्नु पर्यो कि यहाँनिर यस्तो छ भनेर हामी त्यहाँ पुगेर पक्का हामी लागि पर्नेछौँ। र अब हामीले यस्तै नगरी हाम्रो देश अब बन्दैन, अगाडि बढ्दैन भन्ने उसले म धरानमादेखि नै म धेरै अगाडि आबद्ध हुँदै आएको हो। त म यो पार्टीमा चाहिँ म कुनै आबद्ध नरहेको र श्रमदानको श्रम संस्कृति पार्टी नभएर पनि श्रमदानमा चाहिँ म लागि परेरै म अहिले यहाँनिर आएको। ल है सर, हजुर
श्रमदानमा लाग्नको लागि त पार्टी बन्नु पर्दैन नि त, स्वतःस्फूर्त श्रमदानमा स्वतन्त्र भएर श्रमदान गर्न त सकिन्छ नि त।
हजुर त्यही भने, हजुर हजुर हजुर। म टोल छिमेकमा यही भन्छु, पार्टी उसलाई न श्रमदान आफ्नो उसको लागि हेरौँ न भनेर अब त्यसमा हामी लागि परेर म चाहिँ श्रम संस्कृति पार्टीमा मेरो एकदम मन छुएको छ होइन। म चाहिँ सपोर्ट चाहिँ श्रम संस्कृति पार्टीलाई पनि सपोर्ट चाहिँ मेरोबाट एकदमै 110%।
ल हस्, धन्यवाद, सधैँभरि यसरी साथ सपोर्ट गर्नु होला।
हस् नमस्कार, thank you. हस् हुन्छ, हस् हुन्छ।
हस् ल, यसरी पुरै सरसफाइ अभियान चाहिँ चलिरहेछ। अनि यता रोड पनि यो खाल्डाखुल्डी रोड टालिसक्नु भएको छ। यो त तपाईँलाई देखाउँछु यो कसरी टाल्नु भएछ। र यसरी रोड चाहिँ सफा बनाइसक्नु भएको छ। ल यो खाल्डाखुल्डी चाहिँ आज यसरी टाल्नु भएको छ। यहाँ चाहिँ पुरै खाल्डोहरू थियो, यहाँ चाहिँ स्कुटर बाइकहरू एकदम धेरै लडिरहेको अवस्था। र चाहिँ यहाँ रोडहरू यसरी आज श्रमदाताहरूले टाल्नु भएको छ।